डाक्टर महाबिर पुनका मागहरू जायज छन्।
विकास बजेटको 1% रकम छुट्याएर यो अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा राख्ने भन्ने कुरा यो जेठ 15 को बजेट आउँदाखेरि त्यो बजेटमा आएकै हुनुपर्छ।
नवप्रवर्तनलाई सरकारले विशेष प्राथमिकता छुट्याउनुपर्छ।
लाटो मान्छे लाग्यो भने लागेको लागेको गर्छ, त्यो आवश्यक माग पुरा नभएसम्म अब कति दिन लाग्छ, 1 दिन, 2 दिन, 5 दिन, 10 दिन, महिना दिन, जति दिन लाग्छ त्यो बस्ने हो, यही बाटोमा बस्ने हो, यही भात पकाएर यहीँ बस्छ।
तपाईँ यहीँ बस्नुहुन्छ अब?
विज्ञान प्रविधिका क्षेत्रमा, खोज अन्वेषणका क्षेत्रमा हामी नयाँ नयाँ टेक्नोलोजीहरू हामीले आविष्कार गर्न सक्छौँ भन्ने खालका जुन किसिमको तपाईँले त्यो किसिमको तब्कालाई चाहिँ तपाईँले चाहिँ इन्करेज गर्ने गर्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त, एउटा यात्री मोटरसाइकललाई बजारमा आउन, नीति निर्माण गराउन नसक्दा राज्यले महाबिर पुन जस्ता आविष्कार केन्द्र चलाइरहेका व्यक्तिहरू सडकमा आउनु परेको छ। आज माइतीघर मण्डलामा सम्भवतः अहिले पनि आन्दोलन गरिरहनु भएको छ। यो अवस्थाको बिचमा अब तपाईँहरू त नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, अब सरकारलाई के सुझाव दिनुहुन्छ अथवा के काम गर्न लाग्छ?
डाक्टर महाबिर पुनका मागहरू जायज छन्। आज हामीले संसदमा पनि बोल्यौँ, उहाँको मागलाई सम्बोधन मात्र होइन, इनोभेसनलाई, नवप्रवर्तनलाई सरकारले विशेष प्राथमिकता छुट्याउनुपर्छ। 1% जुन उहाँले भन्नुभएको छ एकदमै सही छ। उहाँका मागहरू पुरा गर्न नसकिने माग होइन। जब चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको कुरा आउँछ, यो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरिएन भने, रिसर्चमा, अनुसन्धानमा, आविष्कारमा खर्च गरिएन भने मुलुकको अगाडिको बाटो नै देखाउन सकिँदैन। एउटा मुलुकको भविष्यका लागि एउटा नीति निर्माण तहका भएका मान्छेले आजको भोलिको हेर्दैन, मुलुकको 150-100 वर्ष पछाडिको भविष्य कस्तो हुन्छ त्यो कुरालाई मध्यनजर गरेर नीति नियम बनाउनु पर्ने हुन्छ। त्यस कारणले यी कुराहरूलाई गम्भीरतापूर्वक हामीले लिएका छौँ र हाम्रो संसदमा उपस्थिति, हामीले नीति नियम बनाउँदाखेरि हाम्रो तदारुकता यी कुराहरूलाई मध्यनजर राखेर हुन्छ।
आज ब्रेन भएका युवाहरू विदेश जानु परेको छ। नेपाल त अब एक किसिमले भने यहीँ बस्यो भने त ब्रेन ड्रेन हुने अवस्थामा छ। यो अवस्थामा एउटा तब्का जो पढे लेखेको युवा पुस्ता छ, केही गर्न चाहन्छ, खोज गर्न चाहन्छ, अन्वेषण गर्न चाहन्छ, मुलुकलाई केही दिन चाहन्छ, ती युवाहरूलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
सबभन्दा नवप्रवर्तनलाई, स्टार्टअप्सहरूलाई प्राथमिकता दिनु पर्यो। नयाँ नयाँ अन्वेषणहरू, खोजी कार्यका लागि वातावरण सृजना गर्नु पर्यो। आविष्कार गर्न चाहने साइन्टिस्टहरूको लागि एउटा सहज वातावरण हुनु पर्यो, सुविधा सम्पन्न हुनु पर्यो, स्रोत साधनले सम्पन्न हुनु पर्यो। राज्यले त्यसका लागि बजेट छुट्याउनु पर्यो। त्यस्ता अनुसन्धान गर्ने कार्यहरूका लागि बजेट छुट्याइयो भने सही अनुसन्धान हुन सक्छ र त्यो एउटा प्लेटफर्म बन्न सक्छ। त्यस कारणले नयाँ जेनेरेसन, अहिले नयाँ ढङ्गबाट संसार जुन ढङ्गले सूचना प्रविधिको माध्यमबाट विकास भएको छ त्यसलाई आत्मसात गर्न सक्नु पर्यो। हेर्नुहोस्, विकसित देश र अविकसित देशहरूको सबभन्दा प्रमुख फरक भनेको युजेस अफ टेक्नोलोजी हो। प्रविधिको प्रयोग जसले गर्न सकेका छन् उनीहरू विकसित भएका छन्, जसले हामीले प्रयोग गर्न सकेका छैनौँ हामी अविकसित भएका छौँ। थुप्रै कारणहरू होलान्, तर प्रमुख कारण त यही हो कि uses of technology, information technology भन्नुहोस्, अन्य टेक्नोलोजी भन्नुहोस्, त्यसमा चाहिँ अहिलेदेखि नै लगानी गर्न सकिएन भने हामीले मुलुकमा सम्भावनाहरू खोज्न सक्दैनौँ। हाम्रा प्राथमिकता हुन्। हामी भर्खरै राजनीतिको यो मैदानमा छिरेका छौँ। हामीले नीति नियमहरू बनाउँदा, कानुनहरू बनाउँदा, संसदमा आवाज उठाउँदा यस्ता कुराहरूलाई एकदमै प्राथमिकता।
अलिकति यो आन्दोलनको मागहरूको बारेमा थोरै जानकारी दिनु न।
माग त अब छोटकरीमा भन्दाखेरि, अब वर्णन नगरिकन भन्दाखेरि पहिला कुरा यो विकास बजेटको सङ्घीय सरकारले र प्रदेश सरकारले विकास बजेटको 1% प्रतिशत रकम अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा राखोस्, 1 नम्बर। 2 नम्बर, त्यो कोषमा राखेको पैसालाई खर्च गर्नको लागि अनुसन्धानकै लागि, फेरि अनुसन्धान, नवप्रवर्तन र आविष्कारको लागि त्यो कोषमा भएको पैसालाई सहज रूपमा यो प्रतिभा भएको भाइ बहिनीहरूलाई पुर्याउनको लागि एउटा अर्कै छुट्टै कानुन बनाओस्। सञ्चालन विधि तथा यो के अरे खरिद विधिको चाहिँ छुट्टै कानुन बनाओस् र यो सार्वजनिक खरिद ऐन अन्तर्गत यो हुँदैन। दोस्रो माग। तेस्रो माग चाहिँ यसरी चाहिँ अनुसन्धान आविष्कार गर्न लगाएर प्रोत्साहन गरेर कसैले कुनै चिज बनाउँछ भने त्यो बनेको चिजलाई, नयाँ चिज हो, त्यो बनेको चिज भन्ने कुरा पहिला हुँदैन। अब त्यो नयाँ बनेको चिजलाई चाहिँ अनुमति दिनुपर्ने, लाइसेन्स दिनुपर्ने अथवा दर्ता गर्नुपर्ने जे छ त्यो दर्ता गर्नको लागि छुट्टै एउटा कानुन ऐन चाहिँ बनाइयोस्, तेस्रो माग। र चौथो माग चाहिँ के हो त भन्दाखेरि यो सबै कुराहरूलाई हेर्नको लागि, सबै कुराहरू सुचारू रूपमा सञ्चालन गर्नको लागि एउटा अनुसन्धान, नवप्रवर्तन र आविष्कार विभाग बनाइयोस्, सरकारी विभाग बनाइयोस् र यो सबै काम चाहिँ त्यही विभागले हेरोस् र प्रतिभा भएको मान्छेहरू ठाउँ ठाउँमा चाहिँ भड्किन नपरोस्, एकै ठाउँबाट सबै काम होस्। यो चारवटा माग चाहिँ हो।
तपाईँले यसरी माग गरेर बसिराख्दाखेरि तपाईँलाई सरकारले कृषि कम्पनीको पनि जिम्मा दिएको छ नि त, त्यो चाहिँ कहाँ कसरी अगाडि बढाउनुहुन्छ र कहिले अगाडि बढाउनु?
त्यो त हामीले माग गरेर दिएको होइन सरकारले। कृषि औजार कारखाना चाहिँ उनीहरू आफैलाई आवश्यक परेर ल गरिदिनु पर्यो भनेर भनेको हो।
हामीले चाहिँ माग गरेर पाएको चाहिँ होइन, हामीले मागै गरेको थिएनौँ र अब गरिदिनु पर्यो भनेर भनिसकेपछि हामीले हुन्छ हामी सकेको मद्दत गर्छु भनेर त्यो कृषि औजार कारखाना लिएको।
तपाईँले जिम्मा लिनुभएको छ, तर अहिले त धरनामा हुनुहुन्छ, त्यसलाई त्यो कामलाई चाहिँ कहिले र कहाँबाट सुरु गर्नुहुन्छ?
त्यो काम त 4 महिना भइसक्यो सुरु भएको। अहिले चाहिँ 14 जना भाइहरू छन् र उहाँ निरन्तर रूपमा 24 घन्टा खटेर उहीँ खाने, उहीँ सुत्ने, उहीँ बस्ने, उहीँ काम गर्ने गरिरहेको छ। त्यो कन्टिन्यू हुन्छ। अब 4-5 महिनामा यो चाहिँ सायद अब सुचारू हुन्छ।
तपाईँको धरना कहिलेसम्म जान्छ त्यसको लागि जानकारी दिनु।
माग त त्यही हो, यो माग चाहिँ छिटो छिटो पुरा गरिदिनु पर्यो। अब यो चाहिँ तपाईँहरू चाहिँ यो सरकार, सांसदहरू, खास गरी सभासदहरू चाहिँ यो मागलाई हेरेर यो माग चाहिँ छिटो पुरा गरिदिनु पर्यो। मलाई थाहा छ कि यो ऐन कानुन बनाउनको लागि संसदमा लैजानको लागि अलि लामो समय लाग्छ, ठिक छ, लामो समय लगाउनुहोस् तर छिटो छिटो गर्नुहोस्। तर यो 1% विकास बजेटको 1% रकम छुट्याएर यो अनुसन्धान नवप्रवर्तन र आविष्कार कोषमा राख्ने भन्ने कुरा यो जेठ 15 को बजेट आउँदाखेरि त्यो बजेटमा आएकै हुनुपर्छ। आएन भने फेरि अर्को ठुलो आन्दोलन सुरु हुन्छ।
आएन भने के गर्नुहुन्छ खासमा?
आन्दोलन हुन्छ, आएन भने के गर्ने? जनताले गर्न सक्ने कुरा त आन्दोलन हो नि।
तपाईँ एकजना हुनुहुन्छ, आन्दोलन सम्भव कसरी गर्नुला? एउटा योजना होला नि,
म एकजना होइन, यो त सारा जनताको, यो महावीर पुनको को चाहिँ आवश्यकता होइन, यो सारा नेपालीको आवश्यकता हो। सारा नेपालीको आवश्यकता के हो? कि सारा नेपालीले भन्नु पर्यो कि हामीलाई हाम्रो देशको अर्थतन्त्र नसुध्रे पनि केही फरक पर्दैन। सारा नेपालीले भन्नु पर्यो हाम्रो छोराछोरीले रोजगारी नपाए पनि केही फरक पर्दैन भन्नु पर्यो। तर देशको अर्थतन्त्र सुधार्नु चाहियो भने
कानुन निर्माण गरेरै मेरो माग पुरा गर्नु पर्यो भन्ने तपाईँको भनाइ कतिको जायज छ? नेपालमा कानुन कस्ता कस्ता त नभएका त या लागू भएका छैन भने तपाईँको लागि निर्माण गरेर गर्नुपर्ने कुरा तपाईँको माग अलिक
मेरो लागि होइन क्या, तपाईँले कस्तो नबुझेको? यो मेरो लागि मैले गरेको होइन। मलाई कोही जागिर, म त जोगी जस्तो मान्छे हो, म फकिर हो, मलाई कोही जागिर चाहिएको छैन। कसैको जागिर खाएको नखाएको 30 वर्ष भयो। कोही मेरो घरबार सम्पत्ति केही घर परिवार त छ, सम्पत्ति केही छैन। मलाई चाहिएको होइन, तपाईँ जस्तो मान्छेको छोराछोरीलाई चाहिएको हो र अब आउने सन्ततिलाई चाहिएको हो। यो
नयाँ कुराको तपाईँको आविष्कारको कुरा गरिरहनु भएको छ नि, सन्ततिले के के पाउँछ त्यसबाट भनिदिनुहोस् न। त्यसमा जनता सरकारलाई बुझाइदिनुहोस् न, त्यसपछि
तपाईँ पनि कुनै कुरा नबुझेको जस्तो कुरा गर्नुहुन्छ। अर्थतन्त्र सुध्रियो भने के पाउँछ जनताले, के पाउँछ भन्नुहोस् त?
बुझाइदिनु।
अहिले जनताले अर्थतन्त्र नसुध्रेर के गरेको छ? दुःख पाएको छ, होइन?
आर्थिक सङ्कट त भनिएकै छ।
होइन, आर्थिक सङ्कट भयो, सबै कुराको सबै समस्याको मूल जरा देशमा अशान्ति हुने, देशमा भ्रष्टाचार बढ्ने, देशमा आन्दोलन हुने, होइन, देशमा चाहिँ झैझगडा आपसी झैझगडा हुने, सबै कुराको जरो चाहिँ के हो त भन्दाखेरि अर्थतन्त्र नसुध्रेर भएको हो। अर्थतन्त्र सुध्रियो भने कसैलाई आन्दोलन गर्ने फुर्सद पनि हुँदैन, आन्दोलन गर्नु पनि पर्दैन। त्यस कारणले यो मैले पाउने होइन, यो सारा जनताले पाउने कुरा हो।
त्यसो भए सरकार नयाँ नेताको कुरा खोजेर जुन रवि लामिछानेहरू आइरहनु भएको छ नि, त्यस्ता व्यक्तिले केही गर्न भन्ने आशा छ तपाईँलाई?
आशा होइन, आशा त सबैले गर्ने हो, सबैले आशा गरेर भोट दिने हो। अब गर्छ कि गर्दैन भन्ने कुरा अहिले नै भन्न सकिँदैन। अब हेरौँ, 1-2 वर्ष त समय त दिनुपर्छ, जोसुकैलाई पनि गर्छु भन्नेलाई 1-2 वर्ष समय दिनुपर्छ। अहिलेको अहिले तातै तातै खाउँ जल्दी मरौँ अहिले गर भनेर चाहिँ त्यो हुने कुरा हुँदैन।
अब राजनीतिक दलले यो आन्दोलनको निर्देशन दिएको भए यहाँ हजारौँ मान्छेहरू हुन सक्थे, तर जुन अपेक्षा गरिरहेको थियो त्यति मान्छेहरू आएनन्। यो के भयो वास्तवमा बताउनुहोस् त।
मान्छेसँग सम्बन्धित होइन क्या, यो त मागसँग सम्बन्धित हो। मान्छे जतिसुकै आउन्, हजारौँ आउन् अथवा नआउन्, अथवा म एक्लो हुँ, म योसँग मान्छेसँग मतलब छैन, होइन।
माग पुरा गर्नु त आन्दोलनको दबाब दिनु पर्यो नि।
मान्छेले यो जनचेतना जगाउने पनि हो, यो सरकारलाई धकधकाउने मात्र होइन। यो चिज आवश्यक पर्छ, यस्तो अर्थतन्त्र सुधार्नुपर्छ भन्ने किसिमको माग जुन छ, यो जनताको माग हो, जनचेतना जगाउने हो, सरकारलाई झकझकाउने हो। यहाँ यति मान्छे आयो यो सफल भयो, यो मान्छे आएन सफल भएन भन्ने कुरा हुँदैन। यो
सरकारलाई झकझक्याउने अप्सन अर्को सम्बन्धित मन्त्रालयहरूमा तपाईँहरूले चाहिँ आफ्ना चाहिँ मागहरू राखेर जानु भएन?
माग त कति राख्यो, 10 वर्ष भयो भनेको छु क्या मैले भन्नु, कस्तो कुरा नबुझ्या? 10 वर्ष भयो यो माग राख्दै राख्दै आएको, अस्ति भर्खर पनि माग दिएर आएको छ। अब त्यो दिएर के गर्ने, सुन्दैन।
सरकारले सुन्दैन। अब यो आन्दोलन गर्दा सुन्छ कि सुन्दैन, के लाग्छ?
अब हेरौँ सरकारको के छ भने यो हाम्रो लागि भन्दाखेरि उनीहरूको लागि चासोको विषय हो। उनीहरू सरकार टिकाउनु छ, उनीहरू सत्तामा बस्नु छ भनेदेखि उनीहरूले चाहिँ चासो दिने हो।
होइन, अहिले 2-4 वर्ष, 1-2 वर्ष यसो सत्ता चलाउँछौँ, सरकारमा बस्छौँ, त्यसपछि बस्दैनौँ भन्यो भने के अरे उनीहरूले जेसुकै गरोस्। त्यस कारणले यो जुन विषय छ हाम्रो चासोको भन्दाखेरि पनि सरकारको र नेताहरू अहिले सरकारी कर्मचारी मन्त्रालयमा गयो भने मन्त्रीले के भन्छ भने अब कर्मचारीले तलब खुवाउन पनि धौधौ हुने जस्तो बेला आयो भन्छ। त्यो किन भन्दाखेरि दुःख पाएछ। किन दुःख पायो? बुद्धि नपुरेर दुःख पायो। अनुसन्धान आविष्कार गर्ने चिजलाई त्यो जुन चिज एउटा मैले भने बिउ, एउटा बिउ हुन्छ, एउटा आँप फलाउनु पर्यो भने एउटा आँपको बिउ रोप्नुपर्छ, त्यो बिउबाट उम्रेर गएर बल्ल पछि गएर आँप फल्छ र खाने हो।
नेपाल
अब नेपालको अर्थतन्त्र बनाउने, नेपालको मात्र होइन सारा विश्वको अर्थतन्त्र के सुधार्ने फलाउने बिउ भनेको चाहिँ आविष्कार, नवप्रवर्तन र अनुसन्धान नै हो। त्योभन्दा अर्को बिउ छैन। अब बिउ नै नरोप्ने अनि आँप खान्छु भनेर कहाँबाट पाउँछ?
यात्री मोटरसाइकललाई बजारमा आउन नदिनुको कारण, सरकारले नदिनुको कारण चाहिँ के भेट्नुहुन्छ तपाईँ?
सरकार कानुन नभएर हो। कानुन
कानुन निर्माण भएको छैन।
नभएर त कर्मचारीहरूले गर्दैन। किनभने कुनै पनि काम चाहिँ कर्मचारीहरूले कानुन अनुसार गर्छन्।
कानुन चाहिँ यो देशमा आविष्कार हुन्छ, हाम्रा सामग्रीहरू सवारी साधनका सामग्रीहरू बन्छन् भन्ने त्यो सरकारले परिकल्पना नै गरेको छैन आजसम्म।
ऐन कानुन परिकल्पना गरेको थिएन। जस्तो 2007 सालदेखि अहिलेसम्म विभिन्न किसिमका सरकारहरू बने, यो कुनै पनि सरकारले अहिलेसम्म परिकल्पना गरेर त्यो अनुसारको ऐन कानुन चाहिँ बनाएको थिएन। अब चाहिँ बनाउनु पर्छ।
तर ऐन कानुन बनाउने कुरामा किन यस्तो ढिला सुस्ती गरिरहेछन्?
अल्छी गरेर अनि आफ्नो स्वार्थ मात्र लगाउने, अर्को देशको स्वार्थ नहेर्ने, त्यो भएर चाहिँ ढिलो गरेको
साह्रै अल्छी भए है नेताहरू। तर भन्नेहरू भन्छन् जस्तो सवारी साधन आयात गर्ने कुरामा हरेक कुराहरूमा विभिन्न ठुला ठुला व्यवसायीहरू माडेहरूको हात छ, ती माडेहरूको सिकन्जाभित्र पन्जाभित्र नेताहरू हुन्छन्। त्यो कारणले गर्दा उनीहरूले यस्ता नीति सिति निर्माण गर्ने कुरामा भन्दा पनि कमिसन लिने कुरामा बढी ध्यान दिन्छन् भनेर भन्छन् नि।
होइन। व्यापारीले आफ्नो व्यापार गर्दाखेरि कसरी व्यापार हुन्छ होइन, सोझो औँलाले तानेर व्यापार हुन्छ कि बाङ्गो औँला कोट्याएर व्यापार हुन्छ कि कसैलाई चाहिँ ढोक गरेर व्यापार हुन्छ कि कसैलाई धम्काएर व्यापार हुन्छ कि, व्यापारीको त्यो धर्म नै त्यही हो। व्यापारीले अनेक उपाय लगाउँछ, अनेक घुस खुवाउँछ होला, अनेक चाहिँ किसिमका चाहिँ प्रलोभनहरू देखाउँछ होला। व्यापारीले त्यसरी देखायो भन्दैमा नेताहरू चाहिँ त्यहाँ फस्नु भएन नि। त्यस कारण मैले त व्यापारीको दोष दिँदैन, यो चाहिँ त्यो नेताहरू चाहिँ लोभमा परेर अकर्मण्य होइन, साह्रै लोभी नेताहरू।
नेताहरू पनि अकर्मण्यता भयो है नेताहरूको। र यो अब यो तपाईँ जसरी चाहिँ आविष्कार केन्द्र सञ्चालन गरिरहनु भएको छ, यो आविष्कार केन्द्रका सन्दर्भमा पनि मान्छेहरूले के गर्छन् भने महावीर पुनले नाम त आविष्कार दिए कि तर सामान चाहिँ कबाडी मर्मत मात्रै गर्छन् भनेर भन्छ नि तपाईँलाई।
त्यो आविष्कार भन्ने कुरा नबुझेर भन्ने मान्छेहरूले भनेको हो। दुई थरीका मान्छेहरू छन्। एक थरीको मान्छेहरू चाहिँ के छ भन्दाखेरि आविष्कार अनुसन्धान भनेको के हो, कसरी हुन्छ बुझेका छैनन्। आविष्कार अनुसन्धान भनेको एउटा लामो प्रक्रिया हो, छोटो समयमा 1-2 महिनामा हुने कुरा होइन। जस्तो उदाहरणको लागि अहिले आविष्कार केन्द्रमा 3 वर्षसम्म, 2 वर्षसम्म, 1 वर्षसम्म, 10-12 महिना बसेर कुनै एउटा चिज बनाउनको लागि प्रयासरत भाइ बहिनीहरू छन् त्यहाँ। 3 वर्षसम्म बनाउँदाखेरि पनि अहिलेसम्म भने जस्तो भएको छैन। यो आविष्कार गर्ने भनेको चाहिँ त्यहाँ चाहिँ यहाँ धर्ना कसेर तुरुन्तै यहाँ चाहिँ फट्टै मन्त्र छ र त्यसको कोसिसमा मन्त्र छ।
तर नेपालमा त जादुको छडी छुमन्तर हुन पर्यो भन्छन्।
त्यो नबुझेकोले भन्ने कुरा हो होइन। दोस्रो थरी के छ त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई जनताले समर्थन गरिरहेको छ। अहिलेसम्म जनसमर्थनमा अपार माया छ।
जनताको अपार माया छ तपाईँलाई।
त्यो माया देखेर डाह लागेर अनि कसरी हुन्छ यसको खुट्टा तान्ने भन्ने मान्छेहरू चाहिँ दोस्रो थरीको मान्छेहरूले हुन्। अब खुट्टा तानेर केही फरक पर्दैन, झन् बल आउँछ।
अब
खुट्टा तान्नु भनेको कसैले खुट्टा तान्ने, कसैले चाहिँ बाधा व्यवधान गर्ने भनेको झन् राम्रो कुरा हो। बाधा व्यवधान भएन भने
तपाईँ हिचकिचाउनु भएको छैन, डराउनु भएको छैन खुट्टा तान्दा?
कसरी डराउने? झन् म त झन् एकदम धन्यवाद दिन्छु खुट्टा तान्नेहरूलाई।
तपाईँका माग पुरा गर्नलाई प्रधानमन्त्री प्रचण्डको कतिको भूमिका? तपाईँले उहाँलाई भेट्ने माग्ने गर्नु पर्दैन?
यो प्रधानमन्त्रीको मात्रै कुरा होइन क्या, यो त संसदको कुरा हो। अहिले यो हाम्रो संसद छ नि, व्यवस्थापिका भन्छ नि, यो व्यवस्थापिकाको कुरा हो। व्यवस्थापिकामा यो कुरा आउनु पर्यो। प्रधानमन्त्रीले मात्रै, अर्थमन्त्रीले मात्रै अथवा एउटा मन्त्रीले मात्रै गरेर हुने कुरा होइन। यो सचिवहरूले त केही गर्ने होइन।
त्यस कारणले यो चाहिँ व्यवस्थापिकालाई यो कुरा राखेको हो, यो एउटा मन्त्रीलाई राखेको होइन।
अब यो तपाईँहरूको माग पुरा नहुँदा जरि आन्दोलन हो कि यो प्रकारान्तरले आन्दोलनको प्रक्रिया अगाडि बढिरहने हो कि?
यो त एकदमै लगातार लाटो मान्छे लाग्यो भने लागेको लागेको गर्छ। त्यो आवश्यक माग पुरा नभएसम्म अब कति दिन लाग्छ, एक दिन, दुई दिन, 5 दिन, 10 दिन, महिना दिन, जति दिन लाग्छ त्यो बस्ने हो, यही बाटोमा बस्ने हो, यहीँ भात पकाएर यहीँ बस्छ।
तपाईँ यहीँ बस्नुहुन्छ अब आजदेखि हो?
अब आजदेखि जहिलेसम्म माग पुरा हुँदैन तहिलेसम्म बस्छ।
कहिलेसम्म बस्नुहुन्छ?
तर अब आज चाहिँ 1-2 हजारको सङ्ख्यामा मान्छे उपस्थित भएको छन्, भोलि कम हुँदै जालान्, लास्टसम्म तपाईँ मात्रै हुन सक्नुहुन्छ।
ठिक छ, म मात्रै भए पनि केही फरक पर्दैन, म चाहिँ आफू बस्छु।
यहाँ पार्टीका दिशामा पनि तपाईँको आविष्कारलाई कुनै समस्या भएको छ? जस्तै सरकारमा पार्टीको खिचातानी कुरा हुन्छ नि, तपाईँलाई कहाँ माग पुरा गर्नको लागि त्यस्तो हिसाबले समस्या छ कि छैन?
आविष्कारको कुरा पार्टीमा छलफल हुन थाल्यो भनेदेखि त एकदम राम्रो हुन्थ्यो नि, अहिलेसम्म भएको छैन। पार्टीहरूको आफ्नो आफ्नो एजेन्डा छन्, आफ्नो आफ्नो ऊ छ।
पार्टीहरूले नयाँ सरकार आविष्कार गर्ने कुरामा ध्यान दिएका छन् नि त, अनि तपाईँका कुरामा कहाँ ध्यान दिन्छन् त?
ल जेसुकै गरून्, त्यो अर्काको कुरा हामीले कुरा काटेर हिँड्ने होइन।
आज यो आन्दोलनमा सहभागी हुनुभएको छ, यसको कारण के हो?
यसको कारण चाहिँ आज जुन किसिमको एउटा देशमा जुन प्रडक्ट हुन लाग्छ, उत्पादन गर्न लाग्नु भएको छ, यात्री बाइक जुन देशलाई स्वाधीन बनाउन र आत्मनिर्भर बनाउनलाई जुन महावीर दाईले चाहिँ जुन किसिमको मेहनत गर्नुभएको छ, त्यो मेहनतलाई चाहिँ फलिफाप गराउनलाई चाहिँ त्यो एक किसिमको यो जुन जायज मागको लागि चाहिँ राज्यलाई दबाब दिनलाई हामी आएका हौँ।
तपाईँहरू कहिलेसम्म आन्दोलनमा सहभागी हुनुहुन्छ? किनभने पछि त माग पुरा नहुन्जेलसम्म आन्दोलन बढ्दै जान्छ, मान्छे घट्दै जान्छ, त्यो हिसाबले तपाईँ घट्नुहुन्छ कि अन्तिमसम्म रहनुहुन्छ?
हेर्नुहोस्, यो मुद्दा देशको स्वाधीनता र होइन यो एउटा आत्मनिर्भरतासँग जोडेको हुनाले यो सानचुनी मुद्दा होइन, मुद्दा अनुसारको यहाँ आन्दोलन हुन्छन् होइन। हामी निरन्तरता बिना सफल हुँदैन भन्ने हामी अभियान चलाएर बसिरहेको मान्छे हौँ। दशौँ वर्षदेखि हामी राइट टु प्रपर्टीको लागि हामी आवाज उठाउँदै जुन किसिमको चेतना अब आज युवाहरूमा आयो, हाम्रो आन्दोलनको कारणले भएको हो। यो भनेको जुन मुद्दा र उद्देश्यको लागि हामी लड्छौँ भन्ने हिसाब किताबले अहिले युवाहरू जानकारी नभए पनि खोजी खोजी आइरहेको अवस्था छ होइन। सुरुवात भइयो अहिले होइन। देशलाई अब जुन किसिमको राज्यले जुन किसिमको उद्योगहरूलाई विनाश गरेर सिधाइरहेको अवस्थामा एउटा चाहिँ अब देशलाई स्वाधीन बनाऊ, आत्मनिर्भर बनाऊ भनेर यात्री बाइकलाई चाहिँ अब सुपथ मूल्यमा चाहिँ जनमानसमा लैजानलाई यो जुन किसिमको आन्दोलन भइरहेछ, राज्यले दिनुपर्ने सुविधाहरू केही दिएको अवस्था देखिँदैन। त्यही भएको कारणले राज्यले चाहिँ आफ्नो देशमा उत्पादन भएको चिजलाई सुविधा धेरै दिनुपर्छ भन्ने मान्यताले जुन किसिमको अब ह्युमन रिसोर्सहरू नभएर आज महँगी भयो भनेर जुन किसिमको मान्छेले विदेशबाट आउने बाइकै सस्तो छ भन्ने ठान्ला, तर आज देशको लागि हामीले भावनात्मक रूपबाट पनि यो बाइकलाई हामीले किनिदिनुपर्छ, हुने खानेले किनेर राख्यो भने यो एउटा प्रोत्साहन पाउँछ भन्ने हिसाब किताबले भनिरहेको छु। र राज्यले यसलाई चाहिँ यो कस्ट मिनिमाइज कसरी गर्ने भन्ने कुरा, जस्तै ब्याट्रीलाई फेसिलिटेट गर्न सकिन्छ, ट्याक्स घटाउन सकिन्छ, हरेक कुराहरूलाई चाहिँ फेसिलिटेट गर्यो भने यो बाइक चाहिँ अगाडि बढ्छ भन्ने हाम्रो हिसाबले।
तपाईँले यो माग हेर्नुभयो होला, त्यसमा माथिल्लो तहमा 1% बजेट भनेर लेखिएको छ, तर अहिले त राज्यले त आर्थिक सङ्कट छ भनेको हिसाबले 1% बजेट कसरी छुट्याउला त?
आर्थिक त हेर्नु सङ्कट किन आयो भने जनमानसले भनिराख्नु पनि जरुरी छैन। जुन किसिमको यो जुन भ्रष्टाचार बढेको अवस्थामा भ्रष्टाचारी लिडरहरूले गर्दाखेरि बिग्रेको हो यो। अब यिनीहरूले स्यालेरी खानलाई पनि अब जुन किसिमको अब लोन लिएर स्यालेरी खानु त्यो जायज हो, त्यो रोक्नु पर्यो होइन। जस्तै किसिमको अब जुन आयातित चिजले मात्र हामी त समृद्ध हुन सक्दैन नि। अब उद्योग धन्दा कल कारखानाहरू सबै किन सिद्धियो भन्ने कुरा त अध्ययन गर्नु पऱ्यो नि। राज्यले अब यसमा चाहिँ ध्यान दिएन भने आर्थिक सङ्कट आउँछ नि अभियसली, किनकि अहिले मान्छे हेर्नुहोस् होइन, यो इकोनोमिकली डाउन भएर अहिले मान्छेहरू कति दुःख गरिरहेछन् भन्ने कुरा अब राज्यले बुझेन भने चाहिँ समस्या आउँछ। यसलाई अब दिन सक्दैन भन्ने कुरा होइन कि कसरी दिने भन्ने प्रयास गर्नु पऱ्यो कि। अब जुन जुन ठाउँमा अब मिनिमाइज गर्नुपर्ने ठाउँहरूमा घटाउँदैन, आफूले जुन किसिमको भत्ताहरू खाइरहेछ त्यो कटौती गर्नु पऱ्यो। अब यो जुन किसिमको अब जुन आउटपुट ननिस्केकाहरू लिडरहरूलाई चाहिँ कसरी अब त्यो निकायहरूलाई चाहिँ सिध्याएर जानुपर्ने अवस्था पनि हुनसक्छ होइन। अब अहिले जसरी अब आर्थिक सङ्कटहरू छ भन्ने त्यो आर्थिक सङ्कट ल्याइएको हो यो, जब कि अनेस्ट लिडर भएन भने त स्वाभाविक हो नि त।
अनेस्ट भएर काम गरेपछि यो देशमा जस्तो अवसर कहाँ छ? यहाँको भौगोलिक वातावरण हेर्नुहोस्, यहाँबाट तल जाने वातावरण फरक हुन्छ। यो विविधतै विविध देश भरेको। अब टुरिज्मको लागि हेर्नुहोस्, अब टुरिज्म, हाइड्रो पावर होइन, कृषि प्रधान देश भएको हुनाले चाहिँ यसमा ध्यान दियो भने त हामी त आर्थिकबाट उन्नति हुन सक्छौँ। राज्यले यसमा किन चासो दिइरहेको छैन भनेको विदेशी दलाल भएर काम गरेर भएन नि होइन। विदेशीसँग दास भएर काम गरेर यहाँको नेपाली जनतालाई खाडीमा पठाएर जुन किसिमको भएको नेपालीहरूलाई दास बनाएर, विदेशी दास बनाएर काम गर्नु त राम्रो भएन नि। अहिले पनि सचेत भएन भने त यो भोलि त जनताले लखेट्छ। यो जुन पहिला मण्डली लखेटेको थियो नि, अब भ्रष्टाचारी लखेट्ने दिन पनि आउनु सक्छ। अब नजिक आउँदैछ कि, अब होसियार भएर बस्नुपर्ने हुन्छ। यो भ्रष्टाचारीहरू छ नि, जनताले बुझिसकेका छन्, सचेत भइसकेका छन्। त्यही भएको कारणले अहिले सुध्रिनुहोस् भनेर हामी यहाँ आइरहेका छौँ, खबरदारी गर्न आइरहेका छौँ। यदि उहाँहरू सुध्रिनु भएन भने भोलि लखेटिन्छ भन्न चाहन्छु।
जस्तो यही माइती घर मण्डलाबाट पनि कैयौँ आन्दोलन भयो, आन्दोलन हुने आश्वासन दिने, पछिबाट कार्यान्वयन नहुने भएको छ। यो आन्दोलनको पनि त्यही प्रक्रिया भयो भने चाहिँ के गर्नुहुन्छ?
आन्दोलन भनेको एउटा जागरण ल्याउने हो होइन। अब जनमानसमा जागरण आएपछि संविधान त फेरिन्छ भनेपछि यो आन्दोलनले प्राप्ति हुँदैन भनेर नसोच्नु होला होइन। अब यो सोच्नु गलत हुन्छ। त्यही भएको कारणले जुन किसिमको अब यो राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ प्रोत्साहन दिएर सरकारले दिनुपर्ने सुविधाहरू दिएर गऱ्यो भने चाहिँ असम्भव चाहिँ छैन।
अन्तिममा तपाईँको सरकारसँग के माग छ?
सरकारसँग म भन्न चाहन्छु कि यो देशमा आफ्नै ठाउँमा प्रोडक्टिभिटी होस्, आत्मनिर्भर हुन सकोस् र देशलाई स्वाधीन बन्न सकोस्, तब मात्र हाम्रो राष्ट्रियता बच्छ भन्न चाहन्छु।